नमस्कार दर्शकवृन्द, विश्वभर छरिएर रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा अर्घाखाँची.कमको विशेष अभियान अन्तर्गत करेचुलीमा देखिएको समस्या र त्यसमा जनताका गुनासालाई हामी त्यस वडाका वडा प्रमुख श्री दामोदर न्यौपानेसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। त्यस वडामा देखिएका खानेपानी, स्वास्थ्य, विद्यालय, बाटोका समस्यालाई उहाँले कसरी पहल गर्नुभएको छ र आगामी दिनमा कस्ता कस्ता योजनाहरू त्यहाँ ल्याउनु भएको छ भन्ने बारेमा उहाँकै प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। दर्शकहरूको प्रश्न छ, खानेपानीमा पनि उहाँको समस्या र 2-3 घन्टा लाग्न पर्ने स्थिति छ, बिजुली पनि 2 वर्षदेखि अलपत्र अवस्थामा छ, बाटोको पनि समस्या छ। त्यसलाई हाम्रो वडा प्रमुख, स्थानीय सरकार प्रमुख भएको नाताले उहाँलाई कसरी चाहिँ त्यसलाई सञ्चालन गर्नको लागि अथवा त्यसको योजनाहरू कसरी चाहिँ तपाईँले बनाउनु भएको छ भन्ने जनताको प्रश्न छ। तपाईँले यसमा के भन्नुहुन्छ?
सर्वप्रथम जुन अर्घाखाँची परिवार.कम परिवारले शितगंगा नगरपालिका वडा नम्बर 14 को करेचुली भूभागमा साबिक सिमलपानी वडा नम्बर 1 को भूभागमा घुमेर त्यहाँका जनताहरूको मर्का समस्याहरू बुझेर वडा कार्यालयसम्म ल्याएर ती कुराहरू राख्न दिनुभएकोमा सर्वप्रथम अर्घाखाँची.कम परिवारलाई धन्यवाद दिन चाहन्छु। खास गरी स्थानीय निर्वाचन पश्चात हामी जब जनप्रतिनिधि भएर आइयो त्यसपछि धेरै कुराहरूमा सुधार भएको छ र हामीले गर्ने काम साना योजनाहरू हामीले गर्ने र ठुला त्यसभन्दा ठुला योजनाहरू प्रदेश र सङ्घ सरकारले गर्ने भएको कारणले गर्दा पनि हिजोभन्दा अहिलेको अवस्थामा धेरै कुराहरूमा सुधार भएको छ। त्यहाँ करेचुली स्थित रहेका साना पँधेराहरू 3-4वटा पँधेराहरू हामीले मर्मत गरिसकेका छौँ। 1-1 लाख, 1.5 लाख, 1 लाख, 1.5 लाख हालेर प्रत्येक वर्ष सम्बोधन गरेर हामीले खानेपानीको सुधार गरेका छौँ। र ठुलो मुहानका निम्ति जुन लिफ्टिङ गरेर ल्याउने भनेर गत साल नगरपालिकाबाट 7 लाख रकम विनियोग गरिएको थियो र प्रदेश सरकारले पनि त्यो खानेपानीलाई त्यो लगानी नगर्नुहोस्, प्रदेशबाटै पैसा पर्छ भनिसकेपछि गत साल त्यो योजना हामी सञ्चालन गरेनौँ र अहिले प्रदेश सरकारबाट त्यो योजनाको निम्ति करेचुली खानेपानी गाउँभरि पुरै पुग्ने गरी लिफ्टिङ खानेपानी छ, त्यो खानेपानीका निम्ति पैसा छुटिएको छ र के निकट तुरुन्तै अब उपभोक्ता समिति गठन गरिसकेपछि त्यसको काम प्रक्रिया अगाडि बढ्छ। हजुरले उठाउनुभयो विद्युतको सवालमा त्यहाँ योभन्दा अगाडि 2 वर्ष पहिल्यै टेन्डर भइसकेर ग्लोबल टेन्डरबाट विश्व ब्याङ्कले नै काम गर्ने भनेर काम भइसक्यो, पोल गाडिसकेको र लकडाउनका कारण वैशाखमा बिजुली बाल्ने भन्ने खालको हाकिम साहबसँग समन्वय भएको त्यो कुरामा हामीले धेरै पटक खबरदारी पनि गरिरहेका छौँ र हाकिम साहब पनि पोजिटिभ हुनुहुन्छ। लकडाउनका कारण अहिले अलिकति देशमा कोभिड-19 का कारणले गर्दा पनि काम गर्न समस्या भएको कारणले केही ढिलाइ र केही काम नगर्ने साथीहरूको निम्ति न्यु पनि भएको हिसाबले अलिकति ढिलाइ चाहिँ भएको। अब हामीले गर्ने ठाउँ र सम्बन्धित निकायमा घचघच्याउने काम वडाबाट गर्ने बजेट सानातिना बजेटका कुरामा हामीले चाहिँ सम्बोधन गर्ने कुराहरू भइरहेको छ। र हजुरले उठाउनुभयो स्वास्थ्यको कुरा, स्वास्थ्यको सन्दर्भमा कुरा गर्दा यसभन्दा अगाडि साबिक सिमलपानी गाविसको सिमलपानीमा मात्रै एउटा स्वास्थ्य चौकी निर्माण थियो। हामी वडा नम्बर 14 आएर जनप्रतिनिधि भइसकेपछि पावर गाउँघर क्लिनिक र करेचुली गाउँघर क्लिनिक भनेर एक एकवटा थप गरेका छौँ। यसै गरी नगरपालिकामा पनि हामीले 25-30वटा, मलाई लाग्छ 25-30वटा तपाईँको सामुदायिक इकाइ गठन गरेर उ भएको छ। र यसमा कर्मचारीको सवालको कुरा हजुरले उठाउनुभयो, एकजना मात्रै कर्मचारीबाट हामी सुरु गरेका छौँ। यसलाई विस्तार गर्दै गएर कम्तीमा पनि त्यहाँ एकजना कार्यालय सहयोगीको आवश्यकता पर्ने र रकम नगरपालिकामा धेरै गाउँघर क्लिनिक अथवा सामुदायिक स्वास्थ्य इकाइ धेरै भएका कारणले त्यसको सही व्यवस्थापन सबै ठाउँमा हुन सकेको छैन। यसमा तुरुन्तै नगरपालिकाले आफ्नो त्यो पहल गरेर कर्मचारी व्यवस्थापन र त्यहाँ अनमी मात्रै हुनुहुन्छ, अयमा मात्रै हुनुहुन्छ, एकजना अनमी पनि आवश्यक छ, किनभने अनमीले दिने सेवा सुविधा अयवाले दिन सक्नुहुन्न।
आयो भन्नुहुन्छ,
त्यो हिसाबले पनि एकजना अनमीको आवश्यक छ र एकजना कार्यालय सहयोगी, दुईजना कर्मचारी त्यहाँ आवश्यक छ भने पावर हाम्रो सामुदायिक इकाइमा पनि एकजना कार्यालय सहयोगी हुनुहुन्छ।
त्यो पावराबाट चलिरहेछ होइन?
पावरबाट नै चलेको छ। त्यसलाई हेर्नु चाहिँ सिमलपानी स्वास्थ्य चौकीले नै गर्छ। साबिक जहाँ जहाँ स्वास्थ्य चौकीहरू थिए ती हेल्थ पोस्टहरू पुराना तीले चाहिँ 7वटा छन्, तीले चाहिँ 14वटा वडालाई जहाँबाट जुन सञ्चालन भएको थियो तिनले नै अहिले डकुमेन्ट पेस गर्ने बुझाउँछ। त्यसले गर्दा
त्यसमा तपाईँको त्यो 7 लाख फर्काइयो भन्नुभयो, जो आएको रकम फर्काउने अनि माथिबाट रकम नआउने, त्यसो गर्दा सुरुवात गरेको भए के हुन्थ्यो त्यसले?
त्यो 7 लाखले त्यो योजना सम्पन्न नहुने लिफ्टिङको लागि सुरुमा पनि काम भएको र बेटी अलिकति चोरेको पाताहरू हराएका हिसाबले काम रोकिएको थियो। त्यसलाई गर्ने भनिसकेपछि खानेपानी डिभिजन कार्यालय अर्घाखाँचीबाट नै उहाँ हाकिम साहब आएर यो योजना सुरु नगर्नु, यो जसरी सम्पन्न हुन्न, अहिले हामी बजेट हाल्दैछौँ, हामी त्यसैको लागि डिपिआर गर्न आएका छौँ, यो बजेट दोहोरो गरियो झन् गाह्रो हुन्छ, आगामी साल योजना हामी सम्पन्न गर्छौँ भनिसकेपछि कार्यालयको सल्लाहबाट नै त्यो बजेटको चाहिँ काम नभएको।
त्यो रकम छ 7 लाख, त्यो अरू कुनै भन्नाले अरू पन्ध्राहरू सुधार गर्न अथवा कुनै अन्त लगाउन मिल्ने अवस्था थिएन?
त्यो छलफल गर्दा गर्दै कोरोना र लकडाउनको कारणले गर्दा त्यसपछिका बजेटहरू रकमान्तर गर्ने अलिकति समय पनि अभाव ढिलो भइसक्यो र कोरोनाका कारणले त्यसलाई चाहिँ अरू रकमान्तर गरेर काम गर्न सक्ने अवस्था थिएन। धेरै योजनाहरू नगरपालिकामा त्यसरी नगरपालिकाकै पैसा भएको कारणले नगरपालिकामा त्यो चाहिँ हजुर अन्त भन्दा पनि तपाईँको त्यो एकमुष्ट बजेटमा त्यो पैसा तान्यो, त्यसपछि अरू नियममा अहिलेका योजनाहरू
नले माथिबाट नै त्यसलाई अन्त लगेर अन्त ट्रान्सफर गर्यो। सानो रकमले हुँदैन, ठुलो रकमले सञ्चालन गरौँ भन्यो, तर ठुलो रकम अहिलेसम्म परेको छ कि छैन?
रकम परेको छ। कर्मागत योजना हो, यही वर्ष सम्पन्न हुन्छ भन्ने छैन। उपभोक्ता समिति गठन गरेर काम गर्ने भनेको छ खानेपानी कार्यालयले। अब हामी आउँछौँ र उपभोक्ता समिति गठन गरौँला सर भन्ने कुरा समन्वय भएको छ। समिति चाहिँ गठन भइसकेको चाहिँ छैन।
भइसकेको छैन। अब बजेट चाहिँ अब तपाईँको समिति गठन गरेर बजेट तपाईँहरू त्यसलाई उ गर्नुहुन्छ, त्यसलाई कार्यान्वयन गर्न अब त्यसलाई अब त्यो दस्तावेज।
हजुर, हामीबाट कुनै अवरोध छैन त्यहाँ चाहिँ। हजुर हजुर, त्यो एकदम चाहिँ काम चाहिँ सुरु भइहाल्छ। अब
अब हामी बिजुलीको कुरा गर्छौँ। बिजुलीमा एकदम चाहिँ अहिले 21औँ शताब्दीमा पनि मान्छे टुकी बालेर बसेको देख्दाखेरि होइन हामीलाई पनि अलिकति खिन्नता बोध भयो। तपाईँ अब यस वडाध्यक्षको हिसाबले त्यसलाई तपाईँले कसरी लिनुहुन्छ त्यसलाई?
होइन, त्यो कुरा हामीले नै दुःखका साथ भन्नुपर्छ। 21औँ शताब्दी धेरै भाइहरू अहिले विदेशमा बस्ने र घरमा मेसेन्जर इमोबाट फोन गर्ने जमानामा पनि घरमा लाइन नभएर चार्ज गर्न नपाएर नेटको जमाना सञ्चार आइसक्यो। अहिलेसम्म हामी चाहिँ घरमा बिजुली थिएन, दुर्भाग्यको कुरा हो। त्यो कुरालाई हामीले सम्बन्धित कार्यालयमा कुरा गरेर ठेक्का पनि भइसकेको छ। यो ठेक्कापट्टाको काम हामी उपभोक्ताबाट गरिएको भए सायद अहिलेसम्म बिजुली बोलिसक्थ्यो होला। ठेक्कापट्टाको काम समयमा नहुने, हामीले सम्बन्धित कार्यालयमा घचघच्याउने। म यो कुरालाई पटक पटक मेयर साहब उपमेयर साहबसित जानकारी गराएको छु। यहाँका मान्यज्यूहरूसित, प्रदेश मान्यज्यू रामजी दाईसित, त्यसपछि गर्दा टोपा दाईसित यो कुरा हामीले चाहिँ जानकारी गरायो। छिटो गर्न पर्यो, के कारणले रोकियो भनेर विद्युत कार्यालय चाहिँ सन्धि खर्कमा पनि हामीले जानकारी गराइरहेको छौँ। उहाँले चाहिँ अब हुन्छ अब हुन्छ भनिरहेको अवस्था छ। एकुरेट यति बेलै बोल्छ भन्ने खालको चाहिँ भएको छैन।
हजुर, उपभोक्ताको कुरो कस्तो रह्यो भने तपाईँको यहाँका जनप्रतिनिधि अथवा यहाँका उपभोक्ता समिति अथवा माथि त्यो पहल गर्ने मान्छे अलिकति एक्टिभ हुन सक्नु भएन। त्यो अब त्यो ठेक्का त समग्र रूपमा जताततै गर्ने हो नि, पहिला जहाँ आवश्यकता बढी छ त्यहाँ पहिले चाहिँ त्यो कार्यक्रम काम गरिदिए हुन्थ्यो भन्ने जनताको आवाज छ। तपाईँले त्यहाँ जस्तै अब काम गर्दा गर्दै यो ठाउँमा पहिले गरिदिनु पर्यो, टुकी बाल्दा बस्ने अवस्था छ भनेर तपाईँ कति चाहिँ पहल कति गर्नुभयो?
यो विश्व ब्याङ्कको ठेक्का भएको हिसाबले यो वडामा मात्रै होइन, त्यो ठेकेदारको शितगंगा नगरपालिका धेरै जस्तो वडाहरूमा उहाँ उसको ठेक्का छ र उसको सबै ठाउँमा काम यही अलपत्रै अवस्थामा बिजुलीको काम देख्दा अलपत्र देखिने, गर्न चाह्यो भने धेरै लामो काम देखिँदो रहन्छ। तार तान्ने काम र पोल गाडिसकेको अवस्था, केही सिधा गर्ने र त्यसलाई स्टियर गाड्न पर्ने भएको धेरै चाहिँ होइन। अब त्यो सक्रियता निम्ति हामीले सम्बन्धित कार्यालयमा जानकारी गराउने, त्यो जानकारी गराएको स्थानीय उपभोक्ताहरू त्यहाँ बस्ने समुदायहरूले नदेख्ने एउटा कुरा हो। त्यो पहल चाहिँ हामीले, किनभने हाम्रै मान्छेले बिजुली बाल्ने कुरामा हाम्रो पहलमा किन कमी चाहिँ अवश्य पनि हुन र हुन पनि दिन्नौँ त्यो, किनभने हामीलाई त्यो नबाल्दा त्यहाँबाट बेनिफिट अरू स्वार्थ त हामीसित केही पनि छैन।
अवश्य छैन। हजुर, छैन,
हामीले घचघच्याउने भनेको सम्बन्धित कार्यालयमा हो। हामीले सम्बन्धित कार्यालयमा जानकारी गराएका छौँ। सम्बन्धित कार्यालयमा नभए तपाईँहरू सम्बन्धित विद्युत वितरण कार्यालयमा ठेकदारसित पनि समन्वय गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। हामीले सबै कुराहरू उहाँलाई जानकारी गराएर समयमा बिजुली बालिदिनु पर्यो, यो समस्या छ, यहाँ यो भयो, टुकी बाल्ने अवस्था यहाँ मात्रै होइन, शितगंगा तपाईँको भूगोलका हिसाबले नेपालकै सबैभन्दा ठुलो नगरपालिका भएको र योभन्दा अझै दूरदार बस्ती पनि भएका शितगंगामा भएको हिसाबले सबै ठाउँमा अवस्था यही छ। अन्तिम अन्तिम तयारीमा पुगेको छ। नबोलुन्जेल अब त्यहाँ गरे जस्तो देखिन्न, बोलिसकेपछि अब बोलेको देखिने हो होइन, त्यो त रिजल्टले देखाउने।
मैले देखिने हो।
हामीबाट त्यसमा चाहिँ कमी भएको छैन र हुन पनि हामीले दिन्नौँ।
अनि ठेकेदारहरूले पनि अनि उपभोक्ताहरूले फोन गर्दा स्विच अफ गर्ने अथवा त्यो सम्पर्क नहुने, को थाहा छैन भन्नुहुन्छ होइन, तपाईँले त्योसँग समन्वय गर्नुभएको होला?
मैले उहाँसित समन्वय गर्दाखेरि उहाँ हामीले कतिसम्म गरेछौँ भने सर, त्यो बिजुली बाल्नका निम्ति ठेकेदारले सम्बन्धित ठाउँमा पोल आफै बोकेर लिएर जान पर्नेमा पनि हामीले यहाँका उपभोक्तालाई बिजुली चाँडै बल्छ भनेर पोल समेत बोकाएर लगेको अवस्था हो। ठेकेदारका निम्ति उसले ठेक्का गर्नुपर्ने, त्यहाँ उसले खाल्टो खन्ने पर्ने कुरामा पनि हामीले त्यहाँका उपभोक्तालाई यहीँ परिचालन गरेर खाल्टा खनाउने कुरा, त्यसपछि तपाईँको त्यो गन्धी र करेचुली अलिकति दूरीका हिसाबले अलिकति विकट, भौगोलिक विकट अलिक विकटता छ।
उपभोक्ताले पनि सक्रिय हुनुहुन्छ त्यो
त्यहाँ गाउँका जनता सबैलाई चाहिँ झारा लगाएर तार तान्ने कुरा, त्यसपछि गएर पोल बोक्ने कुरा सबै जनतालाई हामीले गराएका छौँ।
पोल बोक्ने कुरा, खाल्टो खन्ने कुरा।
जनताबाट यहाँबाट हामीले तिनी हुने कुराहरू, कोही मान्छेहरू जो चाहिँ ठेक्काको काम हो गाड्न हुन्न भन्ने मान्छेलाई नि हामी गएर कन्भिन्स गरेर यो हामीले चाँडै गरियो भने बाल्न सक्छ, उसको मेन पावर नपुगेर जन त्यो चाहिँ मेन पावर थोरै भइसकेपछि वारिपारी तान्न गाह्रो हो, सहयोग गरिदिन पऱ्यो भनेर एउटा म आफै त्यहाँ गएर अनुरोध गरेर धेरै मान्छे त्यहाँ पठाइसकेपछि त्यो चाहिँ काम लगभग सम्पन्न गर्ने कामहरू धेरै काम भइएको छ। तर पछिल्लो पिरियड तपाईँको के हो भने ठेकेदार चाहिँ अलिकति सम्पर्कमा नआएको अवस्था चाहिँ साँचो हो। अब उहाँहरूलाई कुरा गर्दा हामीले हाम्रै फोनै नउठाए पनि अन्तबाट कुरा गराउँदा पनि उहाँहरूले चाहिँ होइन हामीले अब बाल्छौँ, यो कोरोनाका कारणले हामीले काम गर्न सकेको अवस्था छैन, अब हामी गर्छौँ भनेर।
अब हामी यसरी बुझ्नु पऱ्यो, बिजुली ठ्याक्क यतिखेर बोल्छ भन्ने ठ्याक्कै ग्यारेन्टी भएन।
त्यो ग्यारेन्टी त हामीसित छैन सर। अब त्यो किनभने हामीले चाहिँ घचघचाउने कार्यालयमा घचघचाएका छौँ, टेन्डरको काम भएको हिसाबले ठेकेदारलाई ताकेता गर्ने, त्यो पनि कार्यालय मार्फत गर्ने हामीले चाहिँ गरेका छौँ। व्यक्तिगत हिसाबमा पनि अनुरोध गरिरहेका छौँ यो छिटो गरिदिनुहोस् भनेर। यति बेलै ठ्याक्कै यसै दिन बोल्छ भन्ने खालको कुरा चाहिँ तयारीको चाहिँ छैन।
यति बेलासम्म यो बनाउने भन्ने त्यसको होला नि, त्यसको अब निश्चित चाहिँ टाइम।
अब विद्युत कार्यालयमा कार्यालय प्रमुखसित बुझ्दा यो ठेक्काको कुरा बडा अचम्मको हुन्छ सर, अब हामीले नि कुरा गरिरहेछौँ, हुन्छ हुन्छ भन्छ। अब हामीले उसको ठेक्का क्यान्सलै गर्नुपर्ने प्रावधान पनि छैन, उसको समय सीमा रहन्जेल हामीले त्यो गर्न मिल्दैन।
उसले गर्छ गर्छु भनेको छ, कोहीले सम्पर्कमा आउँछ कोहीले आउन्न भन्ने खालको कुरा कार्यालय प्रमुखले त्यो खालको कुरा गर्नुपर्छ विद्यालयका शाखाको। अब हामीले घचघच्याउने हो सर, उहाँलाई अनुरोध गर्ने हो, उसको ठेक्काको अरू मान्छे रिलेटेड मान्छेहरू पनि कोही उसको साथीहरूलाई पनि भनेर कसरी हुन्छ, कसरी चाँडो बाल्न सकिन्छ भन्ने खालको कुरा चाहिँ घचघ यति बेलै एक बेलै बोल्छ भन्ने छैन। हामीले वैशाखमै बिजुली बाल्छौँ भनेर गत साल नै तपाईँको चाहिँ प्रत्येक विद्यालयलाई कम्प्युटर, ल्यापटप र तपाईँको चाहिँ फोटोकपी मेसिन हामीले वितरण गर्दा नै वैशाखमा बिजुली बल्छ भने गत साल नै हामीले तपाईँको चाहिँ विद्युतीय उपकरणहरू वितरण गरिसकेको अवस्था छ।
गरिसक्नुभयो, उपकरण वितरण गरिसक्नुभयो, बिजुलीको कुनै टुङ्गो छैन।
छैन,
जस चाहिँ ठेकेदारले पनि राम्रोसँग काम गरेको अवस्था छैन अहिले।
छैन, पछिल्लो पिँढी त गरेको छैन।
ताकेता गर्दै हुनुहुन्छ तपाईँले, तर त समाजमा देखिएको छैन तपाईँले गर्नुभएको छ भन्ने।
हजुर छैन।
बिजुली नबल्दा जनताहरू अन्यलमै छन्।
हजुर
बिजुली अब सकेसम्म चाँडै बाल्नुपर्छ भन्ने जनता पनि छन्, तपाईँ पनि हुनुहुन्छ, हुँदाहुँदै पनि यो काम हुन सकेन।
हजुर
तपाईँको ताकेता जारी नै छ होइन। अब त्यो विषय चाहिँ अब अलिकति फरक खालको विषय पनि भयो, अलि तपाईँले गर्दा गर्दै पनि त्यो गर्न सक्नु भएन। अर्को एउटा विषयवस्तु के छ भने त्यसमा गत वर्ष एउटा तिजमा त्यहाँ लफडा भयो अनि स्थानीय वारिपारीका दाजुभाइ नै भनौँ होइन, वारिपारी भए दाजुभाइ नै हुन्, पाल्पाका बाबुहरू भाइहरू र वारिका भाइहरू चाहिँ आपसमा झगडा गर्नुभयो। अहिले चाहिँ उहाँको द्वन्द्व कस्तो भन्छ, वारिपारी आउनु नदिने त्यस्तो त्यस्तो खालको कुरा सुनिन्छ। त्यसलाई समन्वय गर्नुपर्छ कि तपाईँले?
त्यो खालको कुरामा त्यहाँ सामान्य कुरामा झगडा भयो र अलिकति जनजाति बाहुल्यता भएको ठाउँ रीतिरिवाज अनुसार उहाँहरूको आउने जाने तिजमा पनि ज्वाइँ चेलाहरू आउने रमाइलो गर्ने बस्ने खाने कुरा हुँदो रहेछ।
हजुर,
त्यही अन्तर्गत उहाँहरू सामान्य कुरामा एउटा झगडा भएको थियो।
झगडा गर्नुभयो
झगडा भइसकेपछि पीडित पक्षले वडा कार्यालयमा एउटा निवेदन पनि दिनुभयो। निवेदन दिइसकेपछि त्यसलाई हामीले उहाँहरूलाई वडा कार्यालयमै बोलाएर छलफल गर्दा गाह्रो हुन्छ भनेर उहाँहरूकै भेट मिल्ने ठाउँमा बोलाएर हामीले छलफल पनि गराइयो। त्यो छलफल गराउँदा त्यहाँ गाउँबिचमा हामीमा समस्या छैन, पाल्पाका नातेदार उहाँहरूको ज्वाइँ पर्ने मान्छेसित र करेचुलीका केही साथीहरूको विवाद भएर रहेछ।
बासिन्दाहरू। हजुर,
त्यो विवाद भइसकेपछि उहाँसित नै बसेर कागज गरेर सब गरौँ न, यो चाहिँ यहाँ अहिले हामी बिचमा केही पनि छैन, हामी बिचमा लेनदेन होइन, उहाँहरू बिचको कुरा हो भन्ने खालको भइसकेपछि हामीले उहाँहरूलाई यसपछि बोलाएर छलफल गराउने भनेर एउटा बसाइ त्यहाँबाट उम्किसकेपछि म आफूले उहाँलाई पटक पटक फोन गरिसकेपछि उहाँले म आउन परे आउँछु, हुन्छ बसौँला भन्नुभयो। दसैँ तिहार आइसक्यो, दसैँ तिहारमा उहाँले अलिकति भ्याइएन, तिहार छ दसैँ छ पछि चाहिँ बसौँ भन्ने खालको कुरा हुँदाहुँदै पनि फेरि कस्तो भयो भने उहाँहरूले कुरा गर्दा यो कुरा सेलाइसकेको त्यही गाउँका कुरा मिलेन भने हामीमा केही छैन भन्ने खालको कुरा आएको छ।
यता करेचुलेको
यता करेचुलीका साथीहरू फेरि के हो भने हामीलाई हेर्दा अलिकति खतरा भएको महसुस हामीलाई भयो, उहाँहरूले गाडी पनि चेक गर्ने खालको कुरा के हो भन्ने खालको कुरा गरिसकेपछि मैले उहाँलाई नै फोन गरेर के हो तपाईँले गाडी पनि चेक गर्नुहुन्छ अरे, बस्ने खालको कुरा नि एक्टिभ देखाउनुहुन्न, तपाईँहरूले बसिदिनुहुन्न भने हामी चौकी लगाउँछौँ, अगाडि मुद्दा बढाइदिन्छौँ, होइन भने तपाईँहरू चाहिँ यो के गर्ने भनेको होइन, हामी बस्नु पऱ्यो बस्छौँ, त्यस्तो केही पनि छैन अङ्कल भनेर उहाँबाट कुरा भइसकेपछि अहिले उहाँ अस्ति पनि मैले बसाल्न खोजेको थिएँ, उहाँको फेरि त्यही ढोगेट फर्काउने कार्यक्रम रहेछ आफ्नै।
हजुर हजुर
त्यहाँ आएर ढोगेट यो ढोगेट पछि गरौँ न, अहिले ढोगेटमा हामी व्यस्त छौँ, पहिला बिहा गर्न दिउँ, हामीमा त्यस्तो केही समस्या छैन, बस्न पऱ्यो म बस्छु भन्नुभएको छ। त्यसमा कसैको के भने आर्थिक चलखेल लेनदेनका हिसाबले, पूर्वाग्रहका हिसाबले नबसालेर हामीलाई बेनिफिट हुने हिसाबले त्यो हिसाबले पूर्वाग्रह हिसाबले हामीले त्यो चाहिँ गरिराख्यौँ।
त्यो उहाँ पारीबाट पाल्पाबाट जो आउनुहुन्छ साथीहरू, उहाँलाई चाहिँ यता करेचुलेका साथीहरूले स्वागत गर्नुहुन्छ, केही गर्नुहुन्न। तर पारी जाँदाखेरि तपाईँ पाण्डे भन्ने आउनुभयो भने तपाईँलाई चाहिँ हामीले केही गर्छौँ है भनेर अहिले पनि धम्की दिने अवस्था रहेछ। त्यो अवस्था चाहिँ दुईवटा वार्ड अध्यक्षहरू मिलेर अथवा सदस्य मिलेर त्यो समन्वय गरेर जनतालाई एउटा यस्तो बन्धनबाट फुकुवा गर्न फेरि पहल गर्नु पर्ने देखिन्छ। तपाईँले अब के गर्नुहुन्छ?
उहाँलाई हामीले वडा कार्यालयमा बोलाएर छलफल गराइन्छौँ र एउटा कागज गराइन्छौँ। उहाँको त्यो खालको कुरा र यताका मान्छे उता जानै नपाउने, उताका अहिलेको तपाईँ 21औं शताब्दीमा आएर जुन खालको उहाँहरूको सोच छ त्यो सोच पक्कै पनि राम्रो सोच होइन।
हजुर, राम्रो छैन,
अहिले लडेर मुठभेड गरेर होइन, बुद्धिले जित्ने हो, मान्छेलाई छलफल गरेर जित्ने हो।
बुद्धि जित्ने हो,
कुनै समस्या उहाँहरूको आन्तरिक द्वन्द्वहरू होलान्, त्यो ठुलो आन्तरिक द्वन्द्व पनि मलाई भयो जस्तो लाग्दैन, किनभने एउटा पर्वमा उहाँहरूले चाहिँ सामान्य कुरामा झगडा भएको विषय माथि छ, त्योभन्दा विषय अरू लेनदेनका विषयहरू त्यसमा नजोडिएको हिसाबले ठुलो रूप लिन्न।
भनाभन गर्नुभयो, झगडा गर्नुभयो
उहाँलाई सोधेर मैले चाहिँ फोन गरेर भेट त अहिलेसम्म प्रत्यक्ष उहाँलाई भेट्न सकेको छैन। फोन गरेर भेट्दाखेरि त्यस्तो केही पनि होइन, हामी त कुनै पनि समस्या छैन, त्यो कसले गर्यो भन्नुहोस्, हामीलाई कसले गरेर यहाँबाट भन्नुभयो। अब उहाँहरूलाई चाहिँ हामीले बोलाएर कागज गराएर दुई पक्षलाई राखेर छलफल गराउने, उहाँहरूको सहमति भयो भने वडा कार्यालयले बसेर त्यसमा मिडिएटर गरेर चाहिँ गर्न सक्छ।
पर्छ।
हजुर
त्यो वडा कार्यालयले एउटा गर्ने चिज पनि पऱ्यो, पाटोनी पर्यो र करेचुलीका बासिन्दाहरू पनि छिट्टै यसको समाधान होस्।
हो,
हामी चाहिँ पारिवारिक दाजुभाइ अथवा हाम्रा नातागोता जो हुनुहुन्छ उहाँसँग हामीले चाँडै गर्नुपर्छ, वडा अध्यक्षले समन्वय गरिदिनु पर्यो भन्नुभएको थियो होइन।
हजुर हजुर
तपाईँले अब त्यो वडा सदस्यलाई पनि पारी आउनुभयो भने तपाईँले हामीले मुठभेट भन्नाले अब त्यस्तो गर्छौँ भनेर भन्नुभएको रहेछ। सदस्यले त्यही भन्नुभयो, हामीलाई अलिकति अचम्म पनि लाग्यो। सदस्य हुनुहुन्छ तपाईँ समन्वय गर्नुपर्छ, वडा अध्यक्षलाई भन्नुपर्छ भन्दाखेरि उहाँले हामी बसेर गर्छौँ भन्नुहुन्छ। अब टाइम त लामो भइसक्यो, यसलाई चाँडै गर्नुपर्छ भन्ने, चाँडै होस् भन्ने हामीले कामना गर्छौँ। र अर्को कुरा यो बाटो अलिकति समस्या रहेछ यहाँ। बाटो चाहिँ एकदम अलिकति बाटो मानव देख्दाखेरि एकदम गाह्रै छ होइन। बाटो अब चुनुङ्गाले खनिदिएको, वडाले चाहिँ खासै पहल गरेन भन्ने पनि छ। यो बाटाका के छ अहिले, योजना के छन् र अहिले कसरी अगाडि बढ्दै हुनुहुन्छ?
यो जसले कुरा उठाउनुभयो, बडा शानदार कुरा उठाउनुभयो। यो साँच्चै चुनडुङ्गाले खोलेको बाटो भइसके सुरुमा चुनडुङ्गाले खोल्यो र वडा कार्यालय जोड्ने भनेर वडाले प्रत्येक वर्ष योजना हालिरहेको छ। सोर्ने काम हामीले गर्दैका छौँ। योभन्दा बढी गर्ने वडासित बजेट छैन। अरू बाटाका हालत पनि तपाईँको मलाई लाग्छ 14 नम्बर योभन्दा विकट अझै गन्धीमा अझै विकराल बाटो छ।
हजुर
र अर्को कुरा हामीले त्यहाँका उपभोक्ता त्यहाँका समुदायलाई सम्झेर तपाईँको चाहिँ दोहोरो प्रणालीबाट बजेट खर्च भएको छ। त्यही तपाईँको चाहिँ चुनडुङ्गाले नि अब फेरि बाटोको काम गर्दैछ। त्योभन्दा पहिले हामीले यो सोच्दैछौँ त्यहाँका जनतालाई गाह्रो हुन्छ, दसैँमा कम्तीमा बाटो पुऱ्याउनु पर्छ भनेर हामीले काम गरिरहेका छौँ। अब त्यो चुरेको के तपाईँको चुनडुङ्गाको कुर्ने भने वैशाख जेठ लाग्छ।
हजुर,
अब यति गर्दा पनि त्यहाँका जनताहरूले चाहिँ यो पहलै गरेन भन्ने कुरा जसले उठाउनु त्यो कुरा चाहिँ मलाई लाग्छ त्यो उहाँले बुझेर उठाउनु भएको होइन।
त्यो गलत।
त्यो नेपाल राज्य नेपाल सरकारकै पैसा दोहोरो प्रणालीबाट खर्च भयो, बरु यो बाटोमा किन दोहोरो प्रणाली खर्च भयो भन्ने कुरा उठाउने ठाउँमा ओडाले पहल गरेन होइन, ओडाले पहल गरेर दसैँ तिहारमा हामी हिँड्न पाएका छौँ भनिदिनुपर्छ।
हजुर, त्यहाँका बासिन्दाले के भन्नु भने यो चुनडुङ्गाले आफ्नो खानी सञ्चालन गर्नको लागि बाटो खनेको हो, वडाले यसमा कुनै पनि पहल गरेको छैन र उ गरेको छैन भन्नुभयो। त्यो खासै के हो सठिक कुरा?
अहिलेसम्म म आफू वडा अध्यक्ष भइसकेपछि हामी नगर स्थानीय सरकारमा आइसकेपछि कुनै पनि वर्ष करेचुली मोटर बाटोलाई वडाको सबैभन्दा बढी बजेट करेचुली मोटर बाटोका निम्ति छ। अहिले पनि तपाईँ हेर्नुभयो भने हामीसित 33 लाख पैसा आएको थियो। 3.5 लाख वडा नम्बर 14 कै करेचुली मोटर बाटोलाई छ भने 3 लाख गन्धीको बाटोलाई छ।
हजुर,
यो हिसाबले के हो भने करेचुली उपेक्षित भएको छैन। बाटो तपाईँको जुन हिसाबको बाटो थियो सोर्ने भन्दा अरू गराए बेला अरू गर्न सक्ने हामीले सक्ने हामीसित बजेट पर्याप्त छैन सर।
छैन। हजुर,
हामीले बजेटमा विभेद गरेका छैनौँ र त्यो बाटो समयमै सोरेर आउन जानका निम्ति जुन बाटो छ त्यसमा चाहिँ सर्च चाहिँ भएको छ।
तपाईँले पहल गर्नुभएको छ, अब बुझ्नेले कसरी बुझ्नुभयो होइन, बाटोमा तपाईँको योगदान छ त्यसमा।
होइन, त्यो उहाँहरूले बुझ्ने कुरा त हजुर होइन, त्यसमा त विभेद गर्ने कुरै रहेन। तपाईँको बरु त्यही चुरेलाई तपाईँको त्यही चुनडुङ्गालाई कुर्ने हो भने उसले सोर्यो भने बरु हामी जान आउन जान हराउँछ भनेरै हामीले त्यो गरेका छौँ।
हजुर,
फेरि तपाईँको उताबाट ढोरपाटन बाटो पनि भइसक्यो, त्यो ढोरपाटन बाटो नि आउन जान पर्छ। अहिले 1 लाख फेरि बजेट थप गरेर त्यो बाटो नि हामीले जोडिएका छौँ।
त्यसमा जोइन गर्नुको लागि।
हजुर हजुर, त्यो पनि जोडिएको छ अवस्था छ।
हजुर, त्यहाँ हाम्रो विद्यार्थीहरू त्यहाँका अलिकति 1 घन्टाको दूरीमा विद्यालय हुनपर्ने, अहिले यो मापदण्ड धेरै पहिलाको हो नेपालको।
हजुर हजुर,
अहिले पनि त्यहाँका विद्यार्थीहरू कक्षा 10 सम्म पढ्ने अवस्था छैन। त्यहाँ पढ्नु पर्यो भने पनि आउनु पर्यो यता तपाईँको यो चाहिँ कपिलवस्तु आउनु पर्यो कि चाहिँ तपाईँ रूपन्देहीमा जानु पर्यो, पाल्पा जानु पर्यो, त्यो अवस्था छ।
पाल्यो।
त्यो विद्यालय कक्षा 8 सम्म चलिरहेछ अहिले, त्यसलाई स्तरोन्नति गर्ने अथवा त्यसलाई कोठा कक्षा थप्ने कुरामा के छ अहिले?
अब त्यो खालको कुरा सबैभन्दा पहिल्यै त्यहीँ बस्ने उपभोक्ता अभिभावकहरूको इच्छा शक्ति हुन पर्यो।
हजुर
त्यसमा उहाँहरूले हामीले यसलाई निजी स्रोतबाट अरू स्रोतबाट सञ्चालन गर्न सक्छौँ, केही कुरा ओडाले गर्नु पर्यो भन्ने हो भने हामीले सहयोग गर्न तयार छौँ।
हजुर,
हामी कक्षा थप भन्दा नि भएकै कक्षालाई व्यवस्थित बनाउन सकिरहेको अवस्था छैन। करेचुलीमा हजुरले सुरुमा नै कुरा गर्नुभएको थियो, विद्यालय भवन कोठाहरू यो बाटो अलिकति अप्ठ्यारो भएको हिसाबले यही भएको मेटेरियल करेचुली लान धेरै महँगो पर्ने, बारङ्गा नजिक परे तापनि ढुवानीका हिसाबले धेरै महँगो पर्ने हिसाबले त्यहाँ कुनै पनि योजनाहरू ल्याएर काम गर्न गाह्रो हुने।
महँगो
गत साल पनि हामी टोयलेट दियो, कोरोनाका कारण उहाँहरूले असार महिनासम्म ढलाइ गरेर बल्ल बल्ल अलिकति रकम कटाएर भुक्तानी गरेर लिनुभयो।
गाह्रो ढलाइ गरेर राख्नु भएको छ अहिले,
अझै अलिकति काम बाँकी छ।
बाँकी छ।
र अर्को कुरा हामी के हो भने तपाईँको अहिले पनि भवन दुई कोठे भवन पर्ने भनेर निर्णय भइसकेको छ शिक्षा इकाइबाट, समन्वय इकाइबाट, र टोयलेटको भवन पैसा आइसकेको छ, काम सुरु हुँदैछ। यो हिसाबले हिजोको भन्दा केही परिवर्तन भएको छ। हामीले सोचे जस्तै मेटेरियल लान अलिकति गाह्रो भएको हिसाबले बल्लका कुराहरू गर्नुहुन्छ भने हामीले चाहिँ गर्छौँ। त्यो घडेरी पनि वडा कार्यालय हामी आइसकेपछि 2 वर्ष रकम हालिदिएर खनेर अहिले अलिकति तपाईँ देखेर आउनुभयो, त्यो घडेरी पनि अलिकति ठुलो, त्यहाँ अलिकति भौगोलिक बनावटले नै अलिकति जग्गा अपर्याप्त भएको हिसाबले भवन नबनेको।
हजुर हजुर, बनाउनु भएको छ,
र अर्को कुरा बनाउनका निम्ति पनि के हो भने हामी बलक हाल्छौँ भन्दा त्यहाँबाट त्यही यो राज्यले दिएको मापदण्ड अनुसारको रकमले त्यहाँ भवन बन्न सक्ने अवस्था नरहेको हिसाबले नि इच्छा शक्ति विद्यालय व्यवस्थापन समिति विद्यालयका शिक्षकहरूबाट अलिकति कम देखिएको छ। जस्तो गन्धीमा हामी अहिले नै स्कुल अब अप्ठ्यारो छ, हामी भवन हालिदिन्छौँ भन्दा उहाँहरूले हामीलाई भवन चाहिन्न, हामी बनाउन सक्दैनौँ, किनभने बाटोको कारणले गर्दा ढुवानी गर्न महँगो पर्ने, राज्यले दिएको ढुवानीका पैसाले त्यो भवन बन्न सक्ने अवस्था नरहेछ, अरू पैसा कहाँ त मेकअप गर्ने त भन्ने खालको कुरा गाह्रो भइसकेको चाहिँ अलिकति
चाहिन भन्नुहुन्छ। जिल्ला शिक्षा समन्वय समितिले यो विद्यालयको लागि त्यति राम्रो व्यवस्थापन माथिबाट बजेटहरू पार्न सकेन कि भवनहरू पनि पुराना देखिन्छन्। त्यहाँको स्कुल त 2031 सालमा बनेको रहेछ, स्थापना भएको, अहिलेसम्म पनि तपाईँको अहिले स्कुल अहिलेको अवस्थामा पनि एकदम नाजुक अवस्थामा स्कुल देखिन्छ। यो भवनहरू बनाउने, त्यसलाई स्तरोन्नति गर्ने, कक्षा कोठा थप्ने हुन्छ कि त्यो त्यस्तै अवस्थामा रहन्छ? त्यो
होइन। कक्षाको साथ थप्ने कुरा त मैले अघि नै भने सर, अब त्यहाँको इच्छा शक्ति अनुसार हुने भयो।
दुई।
र भवनको कुरा शिक्षा इकाइले नगरेको भन्ने चाहिँ मिल्दैन होइन।
हजुर,
धेरै स्कुलहरू त्यो अवस्थाबाट अलिकति चाहिँ उ भएको छ र यो शितगंगा 14 दुईटा भूगोलमा विभाजित छ, अलिकति तपाईँको चाहिँ सुगम पनि छ। सुगममा तपाईँको चाहिँ टचका भवनहरू, पक्की भवनहरू पनि बनिरहेको छन्। त्यहाँ मैले अगाडि कुरा गरेको थिएँ, ढुवानीकै समस्या कुराले गर्दा अलिकति समस्या देखिएको, शिक्षा इकाइले नहेरेको चाहिँ ठ्याक्कै भन्न मिल्दैन।
ढुवानीको समस्या भयो भनेर भवनै नबनाएर पनि त त्यसलाई हुन्न होला,
त्यो कुरा त त्यहाँबाट छ, जस्तो त्यही स्रोत र साधनले नपुगिसकेपछि उहाँहरू बनाउने कुरामा जहिले पनि घाटा गइयो भनेर उहाँहरू आफै हामीले भवन दिने र हामीले योजनाका निम्ति पहल मात्रै गरिदिने हो सर, त्योभन्दा बढी हामीले गर्नु त्यो चिजले उहाँहरूले बनाउन सकिरहेको अवस्था छैन।
बनाउन सक्नुहुन्न।
योभन्दा अगाडि बनाएको ट्रस्टमा पनि उहाँ 3 लाखकै कति हेर्छ र त्यहाँको समिति घाटा लगाइसक्यो, त्यहाँको सामुदायिक वनले 3 लाख मेकअप गरेर मात्रै भवन बन्यो।
उहाँ चाहिँ घाटा
त्यही भवन यहाँ बनाउँदा पैसा मर्छ भन्छ, त्यही भवन त्यहाँ बनाउँदा पैसा पुगेन, ढुवानीले गर्दाखेरि मर्का छ।
ढुवानीले गर्दा धेरै पैसा लाग्यो। त्यसलाई कसरी अब गर्ने, त्यो गर्नै पर्छ होइन त्यसलाई।
अब यो बाटाको सुधार नहुँदासम्म अलिकति गाह्रो छ सर। अब हामीले नगरपालिकाबाट गर्ने कुरा त ढुवानीको हिसाबमा अलिकति मेकअप गरेर यसरी चाहिँ बाटो अप्ठ्यारो छ, त्यसलाई चाहिँ गरिदिनुहोस् भन्दा अनुरोध। नगरपालिकाबाट बन्ने कुराहरूमा त केही सहायता भएको छ, योजनाहरू केही भएका छन्, तर तपाईँको के भने शिक्षा इकाइले गर्दाखेरि तपाईँको समग्र के अरे अर्घाखाँची जिल्लालाई चाहिँ मध्यनजर गरेर बनाउने हिसाबले अलिकति ढुवानीमा चाहिँ हाम्रो समस्या रह्यो।
हजुर, त्यहाँ कम्प्युटरहरू वितरण गरिएको तर कम्प्युटरहरू थन्केर बसेको अवस्था छ। त्यो कम्प्युटर वितरण गरिसकेपछि त्यसलाई सोलर त्यसै अनुसारको पावर दिनुपर्ने थियो, त्यो त्यसको बारेमा किन त्यस्तो हुन सकेन?
गत साल सोलर परिसकेको छ, यो लकडाउनका कारणले हेरचाह लिन जान नसकेर गाह्रो भयो, त्यसपछि चाहिँ फ्रिज भएको गत साल नै परेको र यो वर्ष नि तपाईँको चाहिँ त्यहाँका लागि त्यो अब लाइन आउने कुरा अलिकति समय लाग्ने पनि देखियो र लाइन आए पनि फेरि तपाईँको के हो भने सोलरबाट चलाउन सजिलो हुन्छ, सस्तो पर्छ भनेर अहिले पनि त्यहाँको लागि विद्यालय पनि कम के लाइन चाहिँ सोलर चाहिँ परेको छ।
सोलर परेको छ तर त्यहाँ बनाउनु भएको छैन।
होइन, अब त गत साल कोरोनाका कारण उहाँले जानु भएन, उताबाट दिएन, अहिले चाहिँ परेको छ, अब चाहिँ लिएर आउनुहुन्छ, अब बेला हुँदैछ।
विद्यार्थीको सङ्ख्या पनि त्यहाँ पर्याप्त देखिन्छ, 200 समथिङ कति भन्नुहुन्छ। विद्यार्थी पनि अहिलेको अवस्थामा राम्रै हो। अब विद्यार्थी त्यसमा अगाडि बढाउनको लागि त्यहाँ अभिभावकहरूले कुनै चाहिँ पहल गरेको त्यस्तो अहिले छैन।
खास समस्या अलिकति कस्तो छ होइन, त्यो खालको कुरा अहिलेसम्म त्यहाँ छलफल गरेर आएको छैन।
हामी 10सम्म चलाउँ, कक्षा चलाउँ भन्ने त्यस्तो
हामी आइसकेपछि अहिले नगरपालिकाले पनि 3 वर्षसम्म कक्षा थप गरे पनि नगरपालिकाले कुनै पनि स्रोत साधन अथवा त्यो टिचरका निम्ति पारिश्रमिक नदिने भन्ने एउटा निर्णय गरेको छ। यो कक्षा थपका कुराले धेरै समस्या आए, कुनै कुनै ठाउँ नथपी पनि नहुने छ र कुनै ठाउँमा कस्तो भयो भने आवश्यकता अलिकति जङ्गल पऱ्यो, भौगोलिक विकटताका हिसाबले पनि थप्न खोजिएको छ। त्यो हिसाबले गर्दा अलिकति कुरा नगरपालिकाले स्रोत साधन उपलब्ध नबनाउने भइसकेपछि हामी चलाउँछौँ भन्ने समुदायमा त्यो खालको स्रोत साधन नभएका हिसाबले अलिकति अड्केको अवस्था हो।
नभएको हुनाले
र अर्को कुरा तपाईँले उठाउनुभयो त्यहाँ भवनका कुराहरू, जस्तो विद्यालयमा खानेपानीका कुराहरू, टोयलेटका कुराहरू, धेरै समस्याहरू केही हल्का सुधार हुँदैछ सर।
त्यो त समस्या नै छ,
र पानी नजाँदासम्म हामीले जतिसुकै यहाँ आदर्शका कुरा गरेर जति कुरा गरे पनि पानी नआउँदासम्म छैन र तपाईँको कम्प्युटर शिक्षाका निम्ति नै त्यहाँ लाइन नआउँदासम्म हामीले जेसुकै भने पनि त्यहाँ चल्ने अवस्था छैन।
गर्न सकिन्न।
हामीले पहल गर्ने कुरामा पहल चाहिँ भइरहेको छ र हुन्छ।
हजुरले उठाएका पहलहरू, हजुरले उठाएका नीतिहरू, योजनाहरू धेरै छन्। जनताले त्यो महसुस गर्न सकेनन् कि तपाईँले जनता र तपाईँहरूको बिचमा अलिकति ग्याप रह्यो कि तपाईँ त्यो कसरी त्यस्तो भयो?
होइन, त्यो खालको ग्याप रहेको छैन। अहिलेसम्म वडा नम्बर 14 को कुनै पनि जनता वडाबाट पाउने सेवा सुविधामा, वडाबाट हुने काममा कहीँ पनि कमी भयो भन्ने कुरा अहिलेसम्म आएको छैन हामीसित। अब हजुरसित आयो त हजुरले यहाँसम्म ल्याइदिनु, त्यसको लागि तपाईँलाई धन्यवाद छ। गोप्य रूपमा उहाँहरूलाई हामीलाई को हो त्यो चिनाइदिनु भयो भने हामी सुध्रिने अवसर पनि हुन्छ काम।
अनि धेरै जनताले भन्नुभयो उहाँले चाहिँ टाइममा फोन उठाउनुहुन्न अनि कतिखेर काहीँ उहाँसँग सम्पर्क गर्न सकिँदैन भन्ने कुरा गर्नुभयो कता कतिले होइन। अब कता कति भन्नुहुन्छ उहाँले 8 बजीभन्दा पहिला फोन अलिक रिसिभ गर्नुहुन्न, उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्छ पनि भन्नुहुन्थ्यो। त्यो तपाईँको
तपाईँको हामी पनि परिवारमा जोडिएको हिसाबले तपाईँको 8 बजे 7 बजे भन्दा नि कामको अनुसारमा फोन उठाउने र फोन चाहिँ फर्काउने चलन बढी हुन्छ।
हजुर हजुर
अब मिटिङमा भएको बेलामा फोन कम उठ्छ, त्यो कुरा स्वाभाविक कुरा हो।
हजुर
र फोन हामीले जनताको काम चाहिँ कोही रोकिया छैन, मेरो मात्रै फोन छैन, वडा कार्यालयमा वडा सचिवको फोन छ, हाम्रो कार्यालय सहायकको भाइको फोन छ, सबै फोनबाट नै हामी काम गरिरहेका छौँ। र अहिलेसम्म वडा कार्यालयमा आएर सेवा गराइहरू आज काम भएन, आज वडा अध्यक्ष भेटिनु भएन, भेटिएन भनेर फर्किने भन्ने अवस्था चाहिँ गरी भएको छैन।
भनेर फर्कन पर्ने अवस्था छैन। तपाईँ वडा नम्बर .comको टिम फेरि पनि यस्ता समस्याहरू लिएर आउनेछौँ भन्दै म दिपेन्द्र पौडेल र केशवराज ग्याउली पनि आजलाई छुट्टिन्छ।